छोरी नभएपछि कस्तो मुटु।
त्यही त, त्यत्रो टाढो काठमाडौँदेखि आएर यहाँ छोरी नहुँदाखेरि होइन।
इटहरीकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। Online sofa centre, Itahari Halgada Chowk. Phone number 9813870496।
ज्वाइँलाई भनिसकेको छु कि मेरो छोरीको लास चाहियो कि सास चाहियो।
दर्शकबिन, प्रहरी जवान अरब राईको श्रीमती 81 एकाएक गायब भएपछि दर्शकबिन उहाँको मम्मी, उहाँको माइती र उहाँको बुबाहरू काठमाडौँबाट रातारात यहाँ धरान आइपुगेको छ। दर्शकबिन, के आखिरी शान्ति राई गयो त कहाँ गयो? र उहाँको श्रीमान पनि चिन्तितमा छ, जहाँ एक थप्पड र एक लाता हानेको भरमा आफ्नो श्रीमती आफ्नै घरबाट फुत्तै निस्केर गयो र बच्चा छ 5 वर्षको, ती बच्चाले पनि आमा खोजिरहेकी छिन् भने उहाँको श्रीमान पनि चिन्तित छ, जहाँ चाहिँ उहाँको ड्युटी प्रहरी ड्युटी पनि सायद जोइन गरेको छैन होला। अहिले हामी धरान 17मा आएको छौँ, जहाँ चाहिँ उहाँको माइती र बुवासँग हामी केही कुराकानी गर्न लागिरहेछौँ र शान्ति राईको विषयमा। र शान्ति राईले मोबाइल पनि हातमा नलिई गएकोले उहाँहरूले आमाले भनेको छ, मेरो ज्वाइँले बा मारेर पो फ्याल्यो कि भन्ने खालको आरोप समेत लाउनु भ्याएको छ। दर्शकवृन्द, यो भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला। नमस्ते, हजुरको नाम?
नमस्कार, म चाहिँ रामकुमार राई, घर चाहिँ साँगुरीगढी 9 नम्बर धनकुटा पर्छ।
हजुर हजुर
म चाहिँ जो अज्ञात रहनुभएको शान्ति राई भन्ने उहाँको चाहिँ छिमेकी दाजु।
हजुर। अब यहाँदेखि तपाईँको ज्वाइँ हो होइन?
हजुर, मेरो चाहिँ अलिकति अब शान्ति बहिनीको हिसाबले चाहिँ ज्वाइँ पनि हो, अब साइनोको हिसाबले मेरो मामालाई पर्ने भएकोले र भतिज रहेको छ, साइनो चाहिँ भतिज पनि हो।
पनि अब खुदै उहाँ तपाईँको भतिज अथवा होइन खुदै प्रहरी रहेछ, उहाँले नै खोज्नु सक्नुहुन्थ्यो। अब मिडिया बोलायो त्यो पनि राम्रै हो। मिडिया र प्रहरी भनेको एक नङ र मासुको सम्बन्ध छ होइन, सारथी जस्तै हो होइन। त्यस कारणले हामीले बोलायो। अब तपाईँको छोरीचेली छैन यहाँ होइन, अब तपाईँलाई लाग्ने र तपाईँले भन्नुपर्ने के छ यहाँ?
हजुर हजुर, मेरो व्यक्तिगत धेरै कुराहरू त सम्बन्धित आमा होइन, अब बुवा पनि हुनुहुन्छ अनि सानी पनि हुनुहुन्छ, उहाँहरूले पनि बोलिसक्नु भएको छ होइन। मेरो आफ्नो व्यक्तिगत धारणा चाहिँ के लाग्छ भने अब जो अज्ञात हुनुभएको छ शान्ति बहिनी, अब यो अहिले जो हामी तपाईँ हामी भेट भएको छौँ, त्यो भेट हुनुभन्दा अगाडि पनि सामान्य रूपमा हाम्रो कुराकानी चाहिँ भएको छ। अब त्यो कुराकानी सँगसँगै अहिले मेरो व्यक्तिगत तर्फबाट चाहिँ के भन्न चाहन्छु भने अब जो बहिनी अज्ञात हुनुहुन्छ उहाँले भतिज वा ज्वाइँ भनौँ होइन, उहाँले जो हामी बिचमा प्रतिक्रिया दिनुभएको छ वा एउटा अनुरोध गर्नुभएको छ, हप्ता दिनसम्मको चाहिँ समय मलाई दिनुहोस्, त्यो समयभित्र म जसरी पनि ल्याउन तयार छु, भएन भने बाँकी प्रक्रिया के गर्नुपर्ने छ हामी दोहोरो बसेर गरौँला भन्ने कुरा गरिराख्नु भएको छ। त्यो हिसाबले जो हजुर जो हप्ता दिन पुग्यो अझै पनि अब बाँकी हप्ता दिन चाहिँ मलाई टाइम दिनुहोस् भन्ने कुरा गर्नुभएको छ।
आज हप्ता दिन पुग्यो
त्यो हप्ता दिनभित्रमा चाहिँ हाम्रो जो छिमेकी बहिनी अथवा हाम्रो चेली बहिनी भनौँ होइन, सकुशल के भन्छौँ अब हाम्रो अगाडि हाम्रो सामु चाहिँ यतिखेर हुनुहुन्न र त्यो हप्ता दिनभित्र जो हामीलाई चाहिँ एउटा राख्नु भएको छ आश्वासन, त्यो आश्वासनभित्र चाहिँ हाम्रो अगाडि सहभागिता गराउन सक्नुपर्छ वा सक्षम होस् भन्ने।
छैन, सक्नु भएन र तपाईँ आज धनकुटादेखि झर्नुभएको कि काठमाडौँदेखि आउनुभएको
हजुर हजुर, म चाहिँ धनगढदेखि झरेको
उहीँको लागि के रहेछ भनेर?
उहाँको लागि। हजुर, हामी चाहिँ अब उहाँहरू सम्बन्धित आमाहरू चाहिँ काठमाडौँ अब विभिन्न आफ्नो समस्या भनौँ अथवा के भनौँ होइन, त्यो हिसाबले उहाँहरू उता बस्नु भएको छ। अब यो हाम्रो यहाँ बहिनी चाहिँ शान्ति बहिनी चाहिँ विभिन्न के कारण भयो होइन, त्यो अब त्यो त पछि हामीले थाहा पाउने नै छौँ होइन। अब हराउनु भएको छ वा अज्ञात हुनुभएको छ, त्यो भएको कारणले ल है हामीलाई सहयोग गरिदिनु पऱ्यो भन्ने कुरो उहाँहरूले हामीलाई जानकारी गराउनु भयो र हामी पनि एक दिन अगाडि झरेका थियौँ।
अब तपाईँलाई थाहा छ अघिल्लो भिडियोमा चाहिँ तपाईँको ज्वाइँ अरब राईले मैले एक लाता र एक झापड मात्रै हाने त्यतिकैमा निस्किगयो भनेर अभिव्यक्ति उहाँले प्रस्तुत गरिसक्नुभयो होइन।
हजुर हजुर,
र तपाईँको ज्वाइँ अब एउटा सेवक भनौँ न, यो देशको सेवक, राष्ट्र सेवक, प्रहरी जवान हुनुहुँदछ। त्यसरी एक लाता र एक झापड हान्नु हुन्थ्यो कि हुँदैन थियो तपाईँको सवाल जवाबमा?
अब पहिलो कुरा त म यसरी जोडेँ, यो वर्तमान जो समस्या भयो त्योभन्दा अगाडिको चाहिँ समस्या हामीलाई पनि भयो भएन त्यो थाहा भएन होइन। अब वर्तमान समस्या चाहिँ हामीले पनि नदेखेको मात्र सम्बन्धित उहाँसँग बुझ्दाखेरि भयो भन्ने कुरा आयो।
त्यो पनि 11 बजे राति ठ्याक्कै।
हजुर हजुर, त्यो कुरा थाहा भयो र त्यो भयो यथार्थै होला। त्यही भएर नै अब अहिले हाम्रो बहिनी हामी बिचमा हुनुहुन्न होइन, अज्ञात हुनुहुन्छ, जसले गर्दा मेरो आफ्नो व्यक्तिगत धारणा राख्दाखेरि चाहिँ हिर्काउन चाहिँ हुँदैन थियो भन्ने नै हो।
हिर्काउनु हुन्थ्यो कि हुँदैन थियो भन्ने? हुँदैन थियो भन्ने नै हो।
पहिलो कुरा अब राति 11 बजेको कुरा हो होइन। दोस्रो कुरा हिर्काएर समस्या समाधान हुने हो भने त ठुलोले सानोलाई जसुकैलाई पनि हिर्काउन सकिन्थ्यो वा हिर्काइन्थ्यो होला होइन। त्यसले गर्दा हिर्काएर समस्या समाधान नहुने भएकोले गर्दा हिर्काउन चाहिँ मिल्थेन भन्ने नै हो।
त्यो फेरि हिर्काएको समयमा उहाँको समयमा चाहिँ मान्छे थिएन,
त्यो कुरा चाहिँ अघि पनि मैले भने, अब हामीले अहिले बुझ्दाखेरि उहाँसँग
छोरी मात्रै रहेछ।
कोही पनि थिएन।
बुझ्दाखेरि कोही थिएन, घरमा छोरी मात्रै थियो भन्ने नै हामीले पनि बुझ्यौँ।
बुवा नमस्ते, तपाईँको छोरी शान्ति त रहेनछ यहाँनिर ज्वाइँको।
नमस्ते, धन्यवाद। हजुर, अब मेरो छोरी शान्ति राई हो, उहाँको मम्मी हुनुहुन्छ, म बुवा। अब हामी काठमाडौँ बसेका छौँ यसो आफ्नो पेट पाल्नको लागि। तर मेरो छोरी के भयो कसो भयो, ज्वाइँसँग, ज्वाइँ मेरो अरब भन्छ, जस अरब राई।
अरब राई, अरब भन्दा त हामी चाहिँ विदेश सम्झिन्छौँ फेरि।
अनि तर जस्तै मेरो छोरी माया लाग्छ त्यसै माया लाग्छ मेरो ज्वाइँ पनि। नातिनी छ, यसको नाम के भयो, क्रिस्टिना छ।
क्रिस्टिना।
अनि अब कुटपिट होला, कुटपिट भएकै हो त्यो सुनेर हामीले धेरै मुटु दुखेर आएको होइन।
काठमाडौँदेखि रातारात नाइट चढेर आउनुभयो।
हजुर हजुर, नाइटमा बसेर आएको। अनि एक हप्ता भइसक्यो छोरी छैन, बेपत्ता बा जिउँदो छ कि मरेको छ कि सुरपत्ता छैन। र हामी आएको होइन।
अब तपाईँको छोरीले यो भिडियो हेर्ला शान्ति राईले होइन, अथवा नहेरे पनि कुनै कसैले शान्ति राई, हामी फोटो राखेको छौँ यो स्क्रिनमा हेर्नुहोस्, यो स्क्रिनको फोटो ठ्याक्कै तपाईँले देख्नुभयो भने उहाँको बाबा खोज्दै काठमाडौँ त्यति लामो दूरी तयार गरेर रातारात धरान आएको छ भनेर सुनाइदिनु है भनेर म पनि तपाईँलाई सन्देश दिन्छु। र आमाको छ, आमाको माया छ कि छैन हो, बाबाको माया छ कि छैन हो, बच्चाको माया छ कि छैन हो। शान्तिजी तपाईँले यो भिडियो पक्कै पनि नहेरे पनि जो कसैले पनि हेरे पनि हामीलाई फोन गरेर तुरुन्तै ए अरब राई ती जवान प्रहरीको श्रीमती यो ठाउँमा छ भन्नुहोस्, हामी तुरुन्तै त्यो ठाउँमा आएर उहाँलाई उद्धार पनि गर्नेछौँ। वास्तवमा भएको के हो त्यसको विस्तृत जानकारी चाहिँ उहीँ शान्ति राईसँगै हामी पाउनेछौँ। र अहिले तपाईँको छोरीले भन्नुपर्दा के भन्न चाहनुहुन्छ?
हजुर छोरी, हजुर हजुर, छोरी छोरी अहिले सुरपट्टै छैन कहाँ?
भिडियो हेर्दैछ ल तपाईँको छोरीले एक्जाम्पललाई आउनुहुन्छ भन्नु चाहन्छ यो भिडियो हेरेर?
हजुर हजुर,
यो भिडियो हेर्नुहुन्छ भने शान्ति आउनु जसो भए पनि सानो
ए यो भिडियो छ भने शान्ति जिउँदो हुनुहुन्छ भने आउनु शान्ति, मेरो छोरी हो, माया लाग्छ।
हुनुहुन्छ भने
र एक हप्ता भइसक्यो सुरपट्टै छैन, मरेछ कि बा कहाँ छ कि सुरपट्टै छैन, के गर्नु अब?
ल ठिक छ, तपाईँको कुरा मैले सुनिसकेँ।
हजुर।
तपाईँको अब हामी अन्तिम अन्तिममा छौँ मम्मी, तपाईँको छोरी शान्तिको होइन ज्वाइँको घरमै तपाईँ ठ्याक्कै आइपुग्नु भएको छ अहिले काठमाडौँदेखि धरान 17।
हजुर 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 हजुर।
अब छोरीलाई ठ्याक्कै भन्नुपर्दा के भन्नुहुन्छ?
अब म भाइ बोल्छु है।
बोल्नु बोल्नु।
एक हप्ता पुगिसक्यो, ल्याउनु सकेन र हामी मम्मी बाबा यहाँ उसको घरमै माइतीहरू आएको छु, सानी बडा मम्मी यहाँ आइपुगेको छु उसको घरमै। बात होइन रहेछ भने अब सबैले यहाँ समाचार पनि छ, सुनिराखेको छ। मेरो छोरी हुनै पर्यो यहाँ, आज भोलि हुनु पर्यो मेरो छोरी। कि सास नै चाहियो कि लास नै चाहियो,
कहाँदेखि ल्याउँछ ज्वाइँले? ज्वाइँले कहाँदेखि ल्याउँछ? तपाईँको छोरी त निस्केर गएको रहेछ।
त्यही त। अब ल्याउनै पर्यो नि, उसले बाध्यता ल्याउनै पर्यो नि। उसले नै कुटपिट गरेर कहाँ मारी पठायो, कहाँ फेरि पठाएको छ त, अब अरूले होइन।
होइन, मार्नु त किन मार्थ्यो र आफ्नो श्रीमती?
अनि बाध्यतै हो मेरो ज्वाइँले ल्याउनु मेरो छोरी
होइन, त्यही ज्वाइँले त फोन गरेर आज हामी आयौँ। अरब राईले चाहिँ मेरो श्रीमती हरायो, मेरो चाहिँ के अरे सासूहरू आएको छ, लु खोजिदिनु पर्यो, म प्रहरीमा सर्भिसमा नि छु र पनि मेरो फ्यामिलीलाई खोज्नु कुनै अप्ठ्यारो पर्दैन, आउनुहोस्, म खोज्दा खोज्दा थाकेँ भनेर उहाँले नै बोलाउनु भएको, अरब राईले नै बोलाएको।
भन्नु परिगयो नि। खोजेको छैन त्यो कुरा मात्रै, उसको कुरा मात्रै खोजेको छैन।
अब हामी खोज्छौँ नि त, अब खोजिदिन्छ।
यहाँ हामी आएर मात्रै उसले यताउति तातिएर अनि भनेर ऊ तपाईँहरूले ल्याउनु भएको हो, बोलाएको हो।
हो र? होइन होला, अहिले आउनुभएको भर्खरै?
हामी हिजो राति आएको।
आउने बित्तिकै यहाँ छोरी नदेख्दाखेरिको मन कस्तो भयो तपाईँलाई? होइन, पीडा त जसले नै हुन्छ नि। आमा
मेरो छोरीको जिन्दगी बर्बाद पार्यो।
ल त्यस्तो दुःख व्यक्त गर्नु भएन। अब किनकि उहाँ
आएपछि सबै कुराहरू तपाईँ
हुनुहुन्न भन्ने कुरा त तपाईँ हामीले सोध्ने कुरा यतिखेर हुँदै भएन होइन।
हजुर पक्कै छ नि, तपाईँ किन चिन्ता गर्नु?
अब पक्कै छ भन्ने कुरा सम्झिनु पर्ने अवस्थाहरू हुन्छन्। अब के भयो के गर्नुपर्ने भन्ने कुरा त आउनु भएपछि तपाईँ हामी बसेर छलफलको कुरा त छँदैछ नि।
त्यही त मेरो छोरी छैन कि छैन भने उहाँको चिन्ता रहेछ कि, एकदम चिन्ता भइरहनु।
अब एक हप्ता भयो अनि किन चिन्ता एक हप्ता चिन्ता हुँदैन त। अब चिनो चपेटो छैन, नभए नि आमा म यहाँ छु, मम्मी बाबा तपाईँहरू चिन्ता नगर्नु भन्नुपर्छ नि त।
फोन गर्दाखेरि
ज्वाइँले नगर नि हामीले गर्नुपर्छ नि त। उसले
जुवाले के भन्यो, बिहा गरिसक्यो तिम्रो छोरी भन्यो।
ए
पाजी खाएको छ होला नि त,
अनि पाजी खाएको भन्यो। अनि उसको साथीले भने काठमाडौँ आएको छ भनेर मैले एकदम सत्य लाग्यो होइन, मेरो छोरी आउँछ भनेर।
काठमाडौँ आएको छ भनेर मामाले खोज्नु लाग्यो, सबै खोज्यो काठमाडौँभरि, खोइ भेट मामाले भेटाएन।
अनि उसको मामा पनि अनि बाइकदेखि पठायौँ, अनि भेटेन, खोज्यो भेटेन।
अनि
पछि त म त कस्तो भयो छैन।
भयो भयो
हे भगवान्,
होस् न त, जिउँदो छ भने भयो नि त।
होइन। अब मैले बुझिसकेँ। अनि सबैले सोद्धाखेरि चाहिँ यो दिदीहरूलाई सोद्धाखेरि चाहिँ म चाहिँ काठमाडौँ जान्छु, अब काठमाडौँतिरै अब काम गरेर पैसा कमाउँछु, त्यो कुरा चाहिँ गर्दै थियो भन्ने चाहिँ मैले भनेको हो।
न लास ल्याउँछ न सास ल्याउँछ। मैले भने ए सरलाई नै मेरो छोरी
काठमाडौँ जाने कुरा चाहिँ गर्दै थियो अरे भनेको मैले।
पहिला गयो चाहिँ भनेको होइन नि।
कहाँ म पहिला गयो भन्छु, कसम पनि भनेको छैन मैले।
त्यहाँदेखि कुरा कति हो त?
त्यो त्यस्तो होइन, म पनि किन म गर्दै गर्दिनँ।
ए किन त्यसो त भन्नु हुँदैन, पहिला गयो त्यस्तो सबै चेक गर्नु पाइन्छ नि, त्यो छ नि रेकर्डर सबै चेक गर्नु पाइन्छ।
हुन्छ,
अब यस्तो यता सुन्नु न, उहाँहरूले त मारेर फाल्यो भन्ने खालको आरोप लगाइराख्नु भएको छ क्या।
होइन, अब यसरी बोल्दैमा सबै कुरा हुने होइन। अब उहाँहरूले त्यत्तिकै अब मारेरै फालोस् भने पनि मलाई केही पनि फरक परेन। अब मान्छे चाहिँ निकाल्नु पऱ्यो होइन, निस्किन्छ।
उसले यहाँ छिमेकीले पनि थाहा छैन।
निस्किएपछि अब निस्किसकेपछि त ओहो मारेर हो कि जिउँदै छ त भन्न त पाएँ नि मैले पनि, मारेको हो कि मैले कसरी मार्छु त?
खटलमा हालेको
ल म किनकि म अफिसमा भएको मान्छेले मार्छ त यहाँ?
त्यो पनि हो, तपाईँ त अरू
म अफिसमा थिएँ, म छोरीले फोन गरेर पो त आएको यहाँ।
अरू अरू मार्नेलाई पो तपाईँ पक्रिने मान्छे, एउटा प्रहरी जवान मान्छे हो, सबै ट्रेनिङ त तपाईँले दिएकै छ होइन?
हजुर, म त्यस्तो काम मार्नु हजुर हजुर
अनि त्यस्तो मान्छेले तपाईँ मार्नु त कहाँ सक्नुहुन्छ?
होइन, कहाँ आफ्नो परिवार होइन, जसो आफ्नो परिवारले त कसले मार्छ र, त्यस्तो चाहिँ सक्दिनँ म चाहिँ सक्दिनँ,
आक्रोशमा भन्छ नि सासूहरू मारी त राखेको छ,
म चाहिँ त्यस्तो छुइनँ म
मेरो ज्वाइँ मान्छे लिएको छ, छानाबाट छेलेको छ, बाको
होइन।
खाइदियो मेरो छोरी,
जेसुकै
बाकै भन्ने त तपाईँ त
जिन्दगी खत्तम पारिदियो मेरो छोरी।
मलाई जेसुकै भने पनि केही फरक पर्दैन। शान्ति निस्कोस् न, शान्ति मात्रै आओस्, अनि त्यसपछि यो कुरा मात्रै हुन्छ क्या।
सोचे भए होइन मान्छे बाहेक भने किन मेरो छोरी पटक्कै पिट्दै बिडीमा राख्दै अनि यसरी गर्थ्यौ त?
अब यतिखेर त्यस्तो कुराहरू गरेर के फाइदा होइन, हराइरहेछ मान्छे।
के फाइदा? अब हराइरहेछ यार, कसरी चाहिँ भेट्नु भनेको
मान्छे चाहिँ सकुशल चाहिँ भेट्न पाउन अनि पो कुराहरू हुन्छ। अहिले जेसुकै भने पनि के हुन्छ, फाइदा के छ र? त्यो नहुने कुराहरू बोलेर, नभएको कुराहरू लाएर आरोप लाएर त्यो कुराहरू अहिले गरेर फाइदै छैन।
निस्किनु त
पहिलो कुरा चाहिँ शान्ति निस्किनु पऱ्यो क्या छोरी। मैले मेरो गल्ती नै हो भन्छु म सबैलाई पनि भनेको छु, मेरो मेरो
गल्ती गरियो भने त्यसै आरोप लाउँछ।
मेरै गल्ती हो।
के भनिरहेको छ त? मैले पिटेँ,
मैले सबैलाई भनेको, अब हिजो पनि अङ्कलहरूलाई भाइहरू दाइहरूलाई नै भनेको मैले यसरी यसरी गरेको, अनि त्यही भएर चाहिँ घर छोडेर हिँडेको। मेरो गल्ती छ, मेरो गल्ती स्वीकार्छु म, स्वीकार गरेँ। तर
होइन, लाउ लाउ।
तर तपाईँ नि मनदेखि एकदम दिलदेखि शान्ति राई तपाईँको श्रीमतीले भन्नु त, सन्देश दिनु त यहाँ कि दिलदेखि दिनु त।
अब मैले के भन्छु भने अब जसरी कहाँ छौ होइन, कस्तो छौ,
यहाँ अप्ठ्यारो तपाईँको होइन, बुवा मम्मी आएको छ,
अब जसरी नि कन्ट्याक्टमा आउनु पऱ्यो, आउनुपर्छ घर। घर आएर चाहिँ सबै कुराहरू गर्नुपर्छ। अनि त्यसपछि यो कुराहरू अब घर छोडेर जाने बस्ने अब निर्णय तिमीसँग हुन्छ, अरू चाहिँ अब म के भन्छु, तिम्रै हातमा छ।
सबै तिम्रै हातमा छ।
अहिले सबै कुरा महिलाको छ, महिला अधिकार धेरै छ। उसले जे बोल्यो त्यही हुन्छ नि त होइन। मैले बोलेर मैले निस्केर जा, म अब छोडेर गए, घर छोडेर गएको छ, अब आइसकेपछि उसको निर्णय के छ त्यो चाहिँ बुझ्नुपर्छ। तर जहाँ छ जस्तो छ यहीँ आउनुपर्छ, घरमा चाहिँ आउनुपर्छ, कन्ट्याक्टमा आउनुपर्छ, निस्किनु पऱ्यो।
अब मोबाइल पनि खोसेर राख्यो, मान्छे कतै बिपत्ता होइन, अब छैन, कहाँदेखि कन्ट्याक्ट गरेर फोन गर्ने हो?
अब त्यो लुकेर पनि समस्याको समाधान हुने होइन नि त, यो त अब सब निस्किनै पर्छ।
होइन, लुक्नुको कारण चाहिँ के रहेछ?
त्यही त, अब कहाँ छ के छ, अब लुकेकै
मोबाइल पनि लगेन,
मोबाइल नलगे पनि अब अहिले त 10वटा नम्बर त छ, त्यो नम्बर कसैको कसै न कसैको नम्बर त होला ए दिमागमा,
मोबाइल खोसेर राखेको छ
अनि
एकजनाले कल गरेको भए नि हुन्थ्यो नि त होइन।
मोबाइल त खोसेर राख्नु भएको होइन नि?
होइन, मोबाइल चाहिँ मैले नै बोकिरहेको थिएँ, मैले नै मोबाइल
ए
अघिल्लो दिनदेखि नै बोक्नु भएको।
मैले नै मोबाइल बोकिरहेको थिएँ।
तपाईँहरूसँग कुनै सल्लाह भएन? 11 बजीसम्म कहाँ गएको थियो भनेर कुनै सल्लाह भएन?
उसले केही पनि मलाई सुनाएन पनि, मलाई नभनिकन गएको
तपाईँले डाइरेक्ट पिट्नु भयो होला, उसले सुनाएन पनि होला होइन?
होइन, सुनाएन उसले नसुनाइसकेपछि त यस्तो कुरा भएको। नभए मैले त्यत्रोचोटि मैले खोइ दिदीहरूसँग थियो, यहाँ
कोसँग थिएछ त्यति दिनसम्म?
त्यो दिदीसँग बोल्नु पाए त हुन्थ्यो, कहाँ गयो?
दिदीले सोद्धाखेरि चाहिँ त्यो मैले होइन कतिचोटि फोन गरेको छु, यहाँ पनि छ, मैले ट्राई गरेको कतिचोटि हो भने
त्यस्तो मेसेजहरू केही तपाईँले आपत्तिजनक कुराहरू
छैन छैन त्यस्तो कुरा
यो आपत्तिजनक यो मोबाइलमा छ कि छैन श्रीमतीको?
छैन, त्यस्तो छैन, छैन त्यस्तो।
छैन भने तपाईँ किन श्रीमतीमाथि शङ्का गर्नुहुन्छ त?
यो त मेरो मोबाइल हो नि त,
अर्को होइन, त्यो श्रीमतीको मोबाइलमा कुनै आपत्तिजनक म्यासेजहरू कुनै केहरू भेट्नुभयो कि भएन?
तपाईँलाई शङ्का लाग्ने कुराहरू
त्यस्तो छैन, त्यस्तो छैन, शङ्का लागेको छैन कि त्यतिखेर चाहिँ कल मात्रै रिसिभ गरिदिएको भए नि हुन्थ्यो नि त।
होइन?
मैले त्यत्रोचोटि कल गर्दाखेरि कस्तो रिसिभ हुँदैन
अनि मैले भन्नु खोजेको नि तपाईँको श्रीमतीको कुनै मोबाइलमा टुटी फुटी नभेटिकन किन चाहिँ पिट्नुपर्ने, नपिट्दा हुँदैन थियो भनेको?
यस्तो। त्यो भनेको त्यो त्यतिखेरको आवेशमा आएर चाहिँ त्यस्तो काम कार्य भएको हो। नभए त अब यसरी नै हो भने त अब जसलाई पनि आफ्नो श्रीमती त्यसरी हिँड्यो नभनिकन हिँड्दाखेरि त जसले पनि रिस उठ्छ नि त होइन।
कि त यहाँ सिधै भन्नुहोस् है, अर्को केटासँग बोल्थ्यो, अर्कोसँग हिँड्थ्यो, तपाईँले शङ्का छ भने भन्नु।
होइन, मलाई त्यस्तो थाहा छैन। अब त्यो मैले यतिचोटि फोन गरेको छु,
46चोटि गरेको रहेछ।
46चोटि मैले कल, 46चोटि कल, फोनै रिसिभ गरेन।
त्यत्रो टाइम के मोबाइल साइलेन्ट थियो कि बा केही थियो कि?
फोन साइलेन्टमा कसरी राख्छ त? अरूले कल गर्दा रिसिभ गर्ने, मैले 46चोटि कल गर्दा चाहिँ रिसिभ नगर्ने चाहिँ कस्तो खालको हो त?
तपाईँले अरूबाट पनि ट्राई गर्नुभयो?
होइन, त्यो दिदीहरूलाई भन्दाखेरि दिदीहरूलाई मैले कल गरिदिनु त भन्दाखेरि दिदीहरूले कल गर्दा चाहिँ रिसिभ गर्ने थाहा हुने, मैले 46चोटि कल गर्दा चाहिँ रिसिभ नगर्ने कस्तो खालको हो त?
भनेपछि तपाईँसँग दिउँसैदेखि लफडा परेको थियो क्या हो तपाईँको श्रीमान?
लफडा परेको थिएन त, मलाई नभनिकन चाहिँ हिँडेको थियो क्या, घुम्न गएको भेटघाटतिर कता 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 खोइ के भएर रिसिभ नगरे त्यो त उसैलाई थाहा होला होइन।
ए कराउँछ भनेर रिसिभ नगरेको? त्यो कुरा त अब दिदीहरूलाई भनेको होला नि त, केही कुरा त भनेको होला नि त, मेरो श्रीमानसँग यस्तो भयो उस्तो भयो भनेर त।
हजुर,
जानु चाहिँ कहाँ गएको रहेछ दिदीहरूसँग
खोइ भेटघाट कता कता घुमेको थियो भन्ने चाहिँ सुनेको, मैले देखेको होइन, सुनेको सोद्धाखेरि
भेटघाट? ठिक छ, त्यही दिदीहरूसँग कुराकानी गरौँ।
दिदीहरू छ भने त कुराकानी गर्दा राम्रो हुन्थ्यो।
अब दिदीहरू यहाँको दिदी हुने दिदी कता जानुभएको छ
अब मलाई त अलिकति अचम्म लाग्दो कुरा के छ भने नि, अब तपाईँमा त्यो श्रीमतीको मोबाइलमा पनि त्यस्तो प्रुफहरू केही भेट्नु भएन। अब त्यति झगडा पर्दै तपाईँको श्रीमती निस्केर गयो, त्यो पनि अब त्यस्तो गल्ती गर्ने गरी गायब हुनु त
होइन, त्यो अब उसलाई त्यस्तो समस्या नै धेरै मन दुखेको थियो भने त उसको पनि अब माइती हुनुहुन्थ्यो, म भन्दैछु नि अघिदेखि, उनीहरूलाई अब उहाँहरूलाई कल गर्नु पर्थ्यो।
पक्कै पर्ने।
अब घरै छोडेर गए पनि सम्पर्कमा, उहाँहरूको सम्पर्कमा भइरहेको भए पनि हुन्थ्यो नि त।
ल ठिकै छ होइन। म चाहिँ के भन्छु भने दिदी सुन्नु है, शान्ति बहिनीको नि केही गल्ती छ कि जस्तो लाग्छ क्या।
भन्नु त्यही त, अब शान्ति आओस् होइन, शान्तिसँग अब बोलौँ, अब के छ।
किन गल्ती भन्दा नि उहाँ हराउनु नै गल्ती हो नि त।
त्यही त, अब उसको बुद्धि आएन त
तपाईँ भन्नु त, तपाईँ यदि हिँड्नुभयो भने श्रीमान तपाईँसँग रिसाउँछ कि रिसाउँदैन? कल रिसिभ गर्नु भएन सामान्यतया त रिसाउँछ नि होइन,
रिसाउँछ रिसाउँछ
जो पनि रिसाउँछ।
हिर्काउँछ पनि। त्यति भन्दैमा त हिँड्नु त भएन नि त, छोरी मान्छेले त एउटा डेगोले बस्नुपर्छ, हो कि होइन?
होइन। अब गाह्रो नै पाऱ्यो भने हिँड्नु नि पऱ्यो नि त, बा मार्नु खोज्यौ कि त अनि
अनि सम्बन्धित
तपाईँले त फोन गर्दा हुन्थ्यो होला नि त।
हुन्थ्यो होला नि।
निकायहरू थियो नि त।
अब फोन गर्दैन त, अब उसको बुद्धि त्यतिसम्म छ भने उसको बुद्धि त्यतिसम्म त अब के गर्नु त, आफूले भनेर नि भएन।
अनि झगडा पनि त नि श्रीमानसँग सल्लाह नगरिकन चाहिँ गएको रहेछ नि त बाहिर, त्यही भएर पो झगडा भयो।
अब उसले नै तिम्रो बाटो आफै लाग, मेरो बाटो आफै लाग्छु भनेपछि जति फोन गरेर नि उसले वास्तै नगरेपछि ऊ पनि लाग्नु पऱ्यो नि त, हिँड्नु पऱ्यो नि त।
त्यति सजिलो त कहाँ हुन्छ त। तपाईँ आफू बाटो लाख लाख भन्दा बाटो लाख त
नियत अलिक देखिएन क्या।
अब त्यही त, अब शान्ति अब तपाईँहरूले खोजेर ल्याउनु होइन।
बाटो लाख भनेपछि कहाँ बेदत्ता छै छैन भाइ? अनि बेदत्ता भइसकेपछि कहाँ अनि त्यति लाख बाटोमा चाहिँ यसरी लाग्ने हो बाटो, यसरी लाग्ने हो त। अब कहाँ अनि कानुन छ माथि,
अब दिन पछि अनि
त म त श्रीमानलाई रोइरै घुमाएर खान्छु भन्ने पो हुन्छ त।
उसको त अधिकार छ, हक छ।
हुन्छ नि, तर अब जति आफूले घुमाउनु नसकेपछि के गर्नु त?
सम्बन्धित निकाय छ
अब आफूले घुमाउनै सकिँदैन पछि अब त्यही त हो नि, बाटो लाग्नै पर्यो।
होइन, वडा छ, नगरपालिका छ, धेरै छ नि होइन, जाने ठाउँ त छ नि।
छ, तर उसको बुद्धिले पुऱ्याएन होला होला।
हुन त मिडिया त अब के छ भने हामी चाहिँ तपाईँहरूलाई ल्याएर बहस गराइदिने सजिलोको लागि होइन।
हजुर
अब धेरै चाहिँ हाम्रैमा आएको छन् होइन, कतिपय अब मिडिया प्रहरीको सुरक्षित पनि मान्छेले मान्छन् होइन, त्यो कारणले अलिक सजिलो छैटो।
हजुर।
अब तपाईँहरूको हरेक कुरामा अब यसो बहस, हामी समाज जस्तै हो क्या, हामी कानुन होइन हामी।
अब अहिले शान्ति छैन होइन,
शान्ति छैन, बोल्ने मुख्य बोल्ने मान्छे छैन। अब ज्वाइँले त भनिहाल्छ नि, मन पऱ्यो उसको खुसी खुसी बोल्छ नि, यस्तो भयो उस्तो भयो। आफू त अब राम्रो हुनु पर्यो नि त होइन, आफू राम्रो हुनु पर्यो, बोल्नु पर्यो। अब शान्ति भए पो, शान्तिले पनि अब यस्तो यस्तो गरे ज्वाइँले यस्तो यस्तो भन्छ त। अब अहिले शान्ति छैन, अब शान्ति मुख्य हुनु पर्यो नि त। ल तपाईँहरूले खोजेर ल्याउनु होइन।
तपाईँहरूलाई चाहिँ कसरी शङ्का लाग्यो जिउँदै गाड्यो अथवा मार्यो फाल्यो?
अब खोइ त फोन गर्नुपर्छ नि त उसले। अब हामी नभए पनि मम्मी बाबा चाहिँ फोन गर्नु पर्यो नि त, म यहाँ छु है मम्मी।
त्यही त तपाईँको छोरीकै नियत देखेन क्या तपाईँहरूलाई सम्पर्क गर्छु भन्यो।
छोरी तपाईँले सम्पर्क गर्नु पर्थ्यो क्या, त्यही भएर मलाई त्यो गल्ती लाग्यो क्या,
त्यही त, अनि
श्रीमानको त माया लागेन, बच्चाको माया लाग्यो भने माइतीहरू
लागेन, हाम्रो माया लाग्नु पर्थ्यो नि त। हो हो,
छोरीको नै गल्ती छ, तपाईँहरूको छोरीको पनि धेरै गल्ती छ।
त्यही त।
छोरीको गल्ती छ।
किन छोरी मान्छेहरू किन यति साह्रो कठोर हुन्छ?
अब त्यही फोन नगरेकोमा गल्ती छ, अरूमा त को नि त के के गल्ती होला। हामी अब होइन अब सुन्छौँ ज्वाइँले यस्तो यस्तो गर्छ, यस्तो यस्तो कुट्छ भनेर अब कति सुनिरहेको छु होइन। अब शान्ति ल्याउनु तपाईँहरूले होइन, त्यहाँदेखि कुरो हुन्छ नि त।
कुट्छ ल कुट्छ भने त नि तपाईँलाई फोन गर्थ्यो, मिडियालाई फोन गर्थ्यो, प्रहरीलाई फोन गर्थ्यो। हामीले कति श्रीमानले पिटो भनेर चाहिँ रुँदै फोन गरेर हामी तुरुन्तै आएर किन पिटेको भनेर हामी समाज राखेर सबै कुराहरूको सहजीकरण पनि भएछ। होइन भने हामीले समाजले नसके इलाकामा जाने, इलाका नसके अदालत छँदैछ होइन।
छँदैछ, हो छँदैछ
अनि भागेर म लुकेर म जित्छु भन्ने खालको त त्यो एउटा त त्यो मानसिक रोगी मात्रै हो।
को नि त। त्यही त, अब एक हप्ता भइसक्यो होइन, फोन नि गर्दैन। अब बा जिउँदो छ बा लास भएको छ के भएको छ त्यो त अब अहिलेसम्म थाहा छैन।
त्यो चाहिँ किन नभन्नु त, त्यो लाज भएको नभन्नु है।
बरु त्यस्तो बरु जिउँदै होस् होइन, जिउँदै होस् आओस्, त्यति हो हामीलाई।
ल ल दर्शकवृन्द, तपाईँले सुनिसक्नुभयो, यो भिडियो सक्दो सेयर गर्नुहोला। जब शान्ति राई हुनुहुन्छ, यही घरबाट चाहिँ श्रीमानको घरबाट 81 एकाएक चाहिँ 2 देखि 3-4 बजेको बिचमा उहाँ गायब हुनुभयो र छोरी र श्रीमानलाई छोडेर श्रीमान भने अरब राई हुनुहुन्छ, उहाँको ड्युटी प्रहरी ड्युटीमा हुँदा हुँदै गएको उहाँले आरोप लाउनु भएको छ। वास्तवमा के हो शान्तिजी, तपाईँ तुरुन्तै यो भिडियो हेर्नुहुन्छ भने आउनुहोस्, होइन भने शान्ति राईको जसले शान्ति राईलाई चिन्नुहुन्छ र देख्नुहुन्छ कहीँ बाटो घाटो कुनै होइन सहरमा कुनै गाउँ कुनै इन्डियादेखि भारत काठमाडौँको कुनै सहरमा चाहिँ शान्ति राईले भेट्नुहुन्छ भने अरब राई जहाँ चाहिँ तपाईँको श्रीमान छ, किनकि उहाँको ड्युटीमा धरापमा परेको होला यतिखेर, किनभने बच्चालाई स्याहार्नु कि आफ्नो ड्युटी जानु भइरहेको होला। त्यस कारणले तपाईँ सबैभन्दा छिटो आएर यहाँनिर छलफल गरेर यो विषयलाई टुङ्ग्याउनु होला। तपाईँ लुकेर र लुकेर म जित्छु भनेर नसोच्नु होला। लुकेर तपाईँले न्याय पनि पाउनु हुँदैन, के अरे तपाईँ लुकेर कुनै खालको किसिमको निचोड पनि आउँदैन। निचोड आउनुको लागि हामीले तपाईँ आउनुपर्छ। यहाँ समाज छ यहाँनिर, यदि समाजले सकेन भने कानुन छ र कानुनले सकेन माथि अदालत छ, अदालतले त तपाईँलाई पक्कै न्याय देला नि त हौ, तपाईँको श्रीमानको गल्ती नै हो भने। यदि होइन भने तपाईँ किन लुक्नुहुन्छ, तपाईँ किन भाग्नुहुन्छ? भाग्नु नै गल्ती हो, लुक्नु नै गल्ती हो भन्दै अहिलेले भने बिदा हुन चाहन्छु। हस्त नमस्ते।